नेपालमा विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने तथा शैक्षिक संस्थामा सुरक्षा बल परिचालन गर्ने सरकारी निर्णय विरुद्ध दक्षिण एसियाका विभिन्न विद्यार्थी संगठनहरूले संयुक्त रूपमा विरोध जनाएका छन्। कोलम्बो डिक्लेरेसन युनिटी अन्तर्गत जारी संयुक्त वक्तव्यमा दक्षिण एसियाली विद्यार्थी संगठनहरूले नेपाल सरकारको उक्त निर्णय लोकतान्त्रिक मूल्य, अभिव्यक्ति स्वतन्त्रता तथा अन्तर्राष्ट्रिय मानवाधिकार मान्यता विपरीत रहेको बताएका छन्। वक्तव्यमा नेपाल सहित दक्षिण एसियाको राजनीतिक इतिहासमा विद्यार्थी आन्दोलनहरूले लोकतन्त्र, सामाजिक परिवर्तन र प्रगतिशील आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरिएको छ। शैक्षिक संस्था स्वतन्त्र बहस, वैचारिक आदान प्रदान र सामूहिक गतिविधिको केन्द्र हुनुपर्ने उल्लेख गर्दै विद्यार्थी संगठनमाथिको प्रतिबन्धलाई युवाहरूको वैचारिक स्वतन्त्रतामाथिको आक्रमणका रूपमा व्याख्या गरिएको छ। संयुक्त वक्तव्यमा क्याम्पस तथा शैक्षिक संस्थामा प्रहरी तथा सुरक्षा बल परिचालन गर्ने निर्णयको पनि कडा विरोध गरिएको छ।